ओके, सो आजको चाहिँ हाम्रो क्वेसन नम्बर 23 बीबाट भिडियो कन्टिन्युएसन हो। क्वेसन नम्बर 23बाट हामीले अगाडि एङ्गल बिट्विन the लाइन्सको बारेमा पोस्ट गरिसकेको छौँ भने चाहिँ अब चाहिँ हाम्रो पेयर अफ स्ट्रेट लाइनको बारेमा छ है। त्यो चाहिँ अब हेर्नु पर्यो भन्ने कुरा मात्रै हो। ओके, सो के के क्वेसन छ पेयर अफ स्ट्रेट लाइनबाट, त्यो क्वेसन हेरौँ। हाम्रो फर्स्ट क्वेसन के रहेको छ भन्दा find the equation of two lines represented by the equation 2x square minus 7xy plus 3y square equals to 0. Also find the angle between them भनेको छ। यो च्याप्टरमा क्वेसन स्टार्ट गरिहाल्नुभन्दा अगाडि चाहिँ पहिला सुरुमा के चाहिँ अलिकति लेखिहालौँ भन्दाखेरि होइन, जस्तै कि म यहाँनिर हेरौँ, पहिला अलिकति चाहिने कुराहरू म यहाँ इन्फर्मेसन चाहिँ दिइहाल्छु है। फर्स्टमा चाहिँ के हो भन्दा हामीलाई general equation of second degree भने के हो भन्ने कुरा त थाहा हुनुपर्छ। General equation of second degree होइन, general equation of second degree भन्ने छ जुन सेकेन्ड डिग्री, यसको लागि हामीसँग के छ भन्दा ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 छ हो। General equation of second degree भने यो भयो। अर्को भनेको छ homogeneous equation of second degree of pair of lines भन्दाखेरि के हुन्छ भन्दा होमोजेनस, यहाँनिर म लेख्छु homogeneous equation of second degree हाम्रो के हो त भन्दाखेरि चाहिँ त्यसको चाहिँ ax square plus 2hxy plus by square equals to 0 हुन्छ। हामीले यहाँनिर एङ्गल निकाल्ने फर्मुला भनेको चाहिँ जब एङ्गल निकाल्नु पर्ने हुन्छ, एङ्गलको लागि चाहिँ हामीले के फर्मुला युज गर्छ भन्दा tan theta equals to plus minus 2 square root of h square minus ab by के हुन्छ त भन्दा ए प्लस बी हुन्छ हो। ओके, सो एङ्गलको लागि यो भइहाल्यो भनेपछि अब हामीसँग पर्पेन्डिकुलर जुन सेकेन्ड डिग्री इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन्सहरू हुन्छ, त्यो दुईवटा लाइन्सहरू चाहिँ प्यारलल कस्तो केसमा हुन्छ र पर्पेन्डिकुलर कस्तो केसमा हुन्छ भन्ने कुराहरू छन्। अबको च्याप्टरमा नि हामीले चाहिँ अगाडि पढेको क्वेसन्सहरू कन्सेप्टलाई बिर्स्यौँ कि एङ्गल बिट्विन the लाइन्समा पढेको कन्सेप्टलाई बिर्सिनुपर्छ, किनभने यदि हजुरलाई जान्ने हुनुहुन्छ भने त युट्युबसम्म त आउनै पर्दैन पहिला कुरा। यदि हजुर युट्युबसम्म आइपुगिसक्नु भएको छ भने पछाडि चाहिँ कता न कता हजुरमा मिसअन्डरस्ट्यान्डिङ छ अथवा कन्फ्युजन छ भन्ने कुरा बुझिन्छ, र कन्फ्युजन छ भने फेरि कन्फ्युज हुने बाटो खोज्ने होइन कि। अब पेयर अफ स्ट्रेट लाइनमा चाहिँ हामी के गर्दैनौँ भन्दा एङ्गल बिट्विन the लाइन्सको कन्सेप्टलाई युज गर्दैनौँ, त्यही भएर यहाँ हामी सबै सेपरेटली नै गर्छौँ। यहाँ हामी स्लोपको यहाँ शब्दै निकाल्दैनौँ यो च्याप्टरमा है। स्लोप अगाडि एङ्गल बिट्विन the लाइन्समा नै खत्तम भयो, अब स्लोपको कुरा हामीले यहाँ निकाल्दैनौँ। सो त्यो कुरा बुझौँ होइन। अब यहाँनिर के छ त भन्दाखेरि पर्पेन्डिकुलर हुने कन्डिसन के छ भन्दाखेरि अगाडिको च्याप्टरमा हामीले m1 dot m2 equals to -1 गरेर निकालेको थियो, त्यसरी पनि मिल्छ मजाले, तर हामी त्यो कन्फ्युजन हुने बाटोतिर नजाने है। सो अब पर्पेन्डिकुलर हुनको लागि के छ भन्दाखेरि जुन ए प्लस बीको भ्यालु जोड्दाखेरि 0 आयो भने त्यो के हुन्छ, पर्पेन्डिकुलर भयो भनेर बुझ्नु पऱ्यो। यदि प्यारलल कतिखेर हुन्छ भन्दाखेरि h square equals to ab भयो भने त्यो प्यारलल भयो भनेर कुरा हामीले बुझ्नु पऱ्यो होइन। ल, यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ मैले जब क्वेसन आउँछ त्यो क्वेसनमा चाहिँ मैले सिकाउँछु। अहिले त यति कुराहरूलाई चाहिँ हामीले ध्यानमा दियौँ र मैले यति कुरा चाहिँ के गर्छु भन्दाखेरि कपी गरिरहेको गर्छु है त। सो कपी गऱ्यो भने हामीलाई इजी होला जस्तो लाग्छ मलाई। कन्ट्रोल सी गरेँ मैले अहिलेको केसमा, यो पछि पछि उता पनि म युज गर्छु यसलाई। कन्ट्रोल सी गरौँ। ल, फर्स्ट हाम्रो क्वेसन के दिएको छ त्यसलाई सोल्युसन गर्दैछौँ। हामीलाई गिभन के दिएको छ, find the equation of two lines भनेको फाइन्ड the separate equation भनेको छ। सेपरेट इक्वेसन पनि निकाल्नु अरे र तिनीहरूले एङ्गल बिट्विन देम भनेको यसले जुन सेपरेट दुईवटा इक्वेसन दिन्छ नि, इक्वेसन 1 र इक्वेसन 2, यिनीहरू दुईवटा इक्वेसन त निकाल्नु नै अरे र यिनी दुईवटाको बिचको के पनि निकाल्नु अरे भन्दाखेरि मैले एङ्गल पनि निकाल भनेको छ। सो म अब के पनि गर्छु भन्दाखेरि एङ्गल पनि निकाल्छु यसको लागि है त। सो दिएको इक्वेसनलाई पहिला लेखौँ। गिभन हामीलाई दिएको छ के त भन्दा 2x square minus 7xy, 2x square minus के दिएको छ भन्दाखेरि 7xy plus 3y square equals to 0 छ। यसलाई इक्वेसन 1 मार्क गर्छु अनि कम्पेरिङ अब यसलाई सेपरेट, पहिला त सुरुमा त टु लाइन्स भनेपछि सेपरेट इक्वेसन निकाल्नु पऱ्यो। सेपरेट इक्वेसन निकाल्नको लागि हामीले के गर्नुपर्छ, यसलाई मिड टर्म स्प्लिट अथवा फ्याक्टराइजेसनको मेथड युज गर्नु पऱ्यो हो। र फ्याक्टराइजेसनको मेथड युज गर्नको लागि हामीले फर्स्ट स्टेप के गर्छौँ भन्दाखेरि अगाडिको कोफिसियन्ट र लास्टको कोफिसियन्ट भनेको एक्स स्क्वायरको कोफिसियन्ट 2, वाइ स्क्वायरको कोफिसियन्ट कति छ 3, त्यो दुईवटा कोफिसियन्टलाई हामीले मल्टिप्लाई गरेर यसरी लेख्छौँ। यहाँनिर कति हो, यो दिमागमा गर्ने क्यालकुलेसन हो है। 2 times 3 equals to 6 हुन्छ। अनि त्यस पछाडि हामीले सेकेन्ड काम भनेको के गर्छौँ भन्दाखेरि यहाँ यस्तो लास्टको कोफिसियन्ट अगाडि लास्टको कन्सट्यान्ट, यदि 3 वाइ स्क्वायर अगाडिको साइन के छ त्यसलाई नोटिस गर्छौँ। त्यो भनेको के हो, प्लस प्लस छ भनेपछि यसलाई हामीले यहाँनिर प्लस गर्नु पऱ्यो है। अब यदि हामीले यो जुन छ नि एक्स स्क्वायर वाइ स्क्वायर यहाँ दुइटै छ, यो क्वाड्रेटिक इन एक्स पनि हो, क्वाड्रेटिक इन why पनि हो। अब हामीले के लिने, एक्सलाई क्वाड्रेटिक मान्ने हो भने थ्री वाइ स्क्वायर कन्सट्यान्ट हुन्छ, यदि वाइलाई कन्सट्यान्ट मान्ने हो भने टु एक्स स्क्वायर कन्सट्यान्ट हुन्छ। त्यो कुरालाई चाहिँ अलिकति दिमागमा राख्नुपर्छ है। र अब भनेको हामीले के गर्यौँ अरे भन्दाखेरि फर्स्टमा यसको एक्स स्क्वायरको कोएफिसिएन्ट र वाइ स्क्वायरको कोएफिसिएन्टलाई मल्टिप्लाई गरेर यहाँनिर राख्यौँ। त्यस पछाडि वाइ स्क्वायरको अगाडि जे साइन थियो त्यो साइनलाई मैले यहाँनिर लेखिदिएँ। अब यहाँनिर के छ भन्दाखेरि एक्स वाइको कोएफिसिएन्ट यहाँ कति छ भन्दाखेरि नेगेटिभ सेभेन छ नि त। अब नेगेटिभ सेभेन छ, अहिलेलाई चाहिँ हामीले नेगेटिभलाई ख्याल गर्दैनौँ, नम्बरलाई मात्रै ख्याल गरौँ, न्युमेरिकल भ्यालुलाई मात्रै। त्यो के हो त सेभेन। भनेपछि अब नि मैले के गर्नु पऱ्यो त भन्दाखेरि यस्तो खालको नम्बर चुज गर्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दाखेरि दुईवटा नम्बर चुज गर्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ सिक्स आउनु पऱ्यो र त्यही दुईवटा नम्बरलाई जोड्दाखेरि चाहिँ के आउनु पऱ्यो, सेभेन आउनु पऱ्यो। र त्यसको लागि अब हामीले के गर्छौँ त भन्दाखेरि सिक्सको मल्टिपल्सहरू के के छ त्यो पत्ता लगाऊ। सिक्सको मल्टिपल्स भन्दा पनि सिक्सको फ्याक्टर्सहरू के के छ त्यो हेरौँ पहिला। सिक्स भनेको एउटा के हुन्छ हाम्रो यहाँ देखिरहेको हुन्छ टू थ्री जा सिक्स पनि हुन्छ र यही दुईवटा नम्बर जोड्दाखेरि two plus three equals to five आयो, तर हामीलाई फाइभ चाहिएको होइन, हामीलाई चाहिएको सेभेन हो। भनेपछि यो टू थ्री सिक्स आए तापनि यो सेभेन आएन, सो यसले कन्डिसन मिट गरेन। भनेपछि अर्को नम्बर के छ भन्दा सिक्स वान जा सिक्स हुन्छ, सो सिक्स प्लस वान गऱ्यो भने कति भयो सेभेन, भनेपछि मल्टिप्लाई गर्दा सिक्स पनि आयो। त्यही दुईवटा नम्बर जोड्दाखेरि सेभेन पनि आयो भने चाहिँ हाम्रो क्राइटेरिया त यसले मिट गर्यो नि त। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि अर टु एक्स स्क्वायर त भइहाल्यो माइनस एक्स वाइ, सेभेनको ठाउँमा हामीले के लेख्छौँ भन्दाखेरि सिक्स प्लस वान लेख्छौँ, पछाडिको थ्री वाइ स्क्वायरलाई एज it is नै लेखेर इक्वल्स टु के गर्छौँ जिरो लेख्छौँ है त। अर अब के गरौँ भन्दाखेरि यहाँनिर टु एक्स स्क्वायर भइहाल्यो प्लस यो माइनस, यो माइनस ब्राकेट ओपन गर्दाखेरि के हुन्छ माइनस एक्स why into six गर्दाखेरि माइनस सिक्स एक्स why हुने भयो, minus into plus minus x y into one भनेको एक्स why छ, पछाडिकोमा three y square equals to zero भयो। यो टु एक्स स्क्वायरलाई मैले के पनि लेख्न मिल्छ भन्दा two into x into x लेखिदिन्छु मैले, र सिक्सलाई मैले के लेख्न मिल्छ two into three into x into y, x वाइलाई x into y लेख्न मिल्यो, अथवा यो एक्स इन्टु why plus अलिकति सिम्प्लिफाइड भर्जनमा लेखिदिएको मात्रै हो है मैले। अब हजुरहरूले कस्तो हुन्छ भन्दा अलिक स्पिडमा प्र्याक्टिस गरिराख्नुभयो भने चाहिँ अलिक सजिलो हुन्छ। अब हामीले लिगौँ त कमन, कमन लिनको लागि के गरौँ ग्रुपिङ मेथड युज गरौँ। अगाडिको दुईटाबाट यो दुईटाबाट कमन लिगौँ एउटा, अनि पछाडिको दुईटाबाट कमन लिगौँला। अब यहाँ हेर्नु त अगाडिको दुईटामा हेर्दाखेरि यहाँ पनि टू छ, यहाँ पनि टू छ हो, भनेपछि मैले के कमन लिन पाउँछु भन्दा एउटा टू कमन लिन पाउँछु। अर्को कमन भनेको यहाँ पनि एक्स छ, यहाँ पनि के छ त भन्दाखेरि एक्स छ नि त। सो मैले अब यहाँनिर के लेखिदिन्छु टु एक्स लेखिदिएँ। अब कमन केही पनि छैन यो दुईटा अगाडिको दुईटामा हेर्नुभयो भने। सो रह्यो के त भन्दा एउटा यो एक्स रह्यो, एक्स भयो माइनस अर्को यहाँबाट रहेको भनेको सेकेन्डतिरबाट रहेको भनेको यहाँनिर थ्री रहेको छ, सो थ्री आउने भयो होइन, थ्री आउने भयो। अर्को रहेको भनेको के छ why, so three र वाइ भएपछि हामीसँग के रह्यो त सो थ्री why रह्यो। लाइकवाइज माइनस अब यो पछाडिको एक एक्सप्रेसनमा हेर्नुभयो भने एक्स कमन त छैन, यहाँ एक्स नै छैन, यहाँ एक्स छैन, भनेपछि यहाँनिर भएको एउटा वाइ, यो why common छ, त्यही भएर मैले त्यो कमनलाई निकालिदिइहालेँ। अब रह्यो के त भन्दाखेरि यो एक्स रह्यो, त्यही भएर एक्स लेखौँ। अनि यहाँनिर चाहिँ यो जुन यो माइनस छ नि, यो माइनसले चाहिँ यो प्लसलाई के बनाइदिन्छ भन्दा माइनस बनाइदिन्छ। अनि त्यस पछाडि रह्यो के त भन्दा यो थ्री रहेको छ, त्यही भएर त्यो थ्रीलाई लेखौँ। अर्को रह्यो के त भन्दा यो वाइ रह्यो, त्यही भएर त्यो वाइलाई लेखौँ is equals to zero. अब फेरि हेर्नु त यहाँ पनि एक्स माइनस थ्री why, यहाँ पनि एक्स माइनस थ्री why भनेपछि मैले के लेख्न पाएँ भन्दा x minus three y common लिन पाइयो। अब रह्यो के त अगाडिबाट टु एक्स रह्यो, त्यही भएर यहाँ टु एक्स लेखौँ। अनि रह्यो यो माइनस माइनस आयो, त्यस पछाडि रह्यो के त यो y, so two x minus y equals to zero. अब हामीले के गर्छौँ त भन्दा आइदर अर युज गरेर यसलाई सल्भ गर्छौँ। अब लेखौँ के भन्दाखेरि either x minus three y equals to zero or two x minus y equals to zero। हाम्रो एन्सर यो नै हो फर्स्ट पार्टको लागि है। अब सेकेन्ड पार्टमा सोधेको छ also find the angle between them भनेको छ। अब के भयो त भन्दा यो जुन लाइन आएको छ यो दुईटा लाइनको बिचको एङ्गल निकाल भनेको छ। अब एङ्गल कसरी निकाल्ने भन्दाखेरि अब यहाँ हेर्नु त हामीसँग अब सिधै एम वान एम टू वाला कन्सेप्ट हामी यसमा युज नगर्ने है। अब चाहिँ यहाँ के दिएको छ भन्दाखेरि एङ्गल बिट्विन the लाइन्सको लागि हामीसँग फर्मुला यहाँ छ नि, यो वाला फर्मुला छ कि छैन भनेपछि यो वाला फर्मुला युज गर्ने भन्ने कुरा थाहा भइसक्यो। सो अब हामीले के गर्छौँ त एचएबीको भ्यालु चाहियो नि त हामीलाई, त्यो एचएबीको लागि हामीले के गर्छौँ कम्पेरिजन गर्छौँ केलाई त भन्दा दिएको इक्वेसनलाई। सो अब हामीले यहाँ के लेखौँ त भन्दाखेरि comparing Comparing given equation, यो सेकेन्ड पार्ट भयो है। Comparing given equation that is के त भन्दा 2x square minus 7xy plus 3y square equals to 0। Comparing given equation with, अब हामीले यसलाई कोसँग कम्पेयर गर्नु पर्यो भन्दा होमोजेनियस इक्वेसनसँग। होमोजेनियस इक्वेसन के हो त भन्दाखेरि with ax square plus 2hxy plus by square equals to 0सँग compare गर्दाखेरि हामी के हुन्छ त भन्दाखेरि we get. अब हेरौँ त कम्पेयर गर्नुको मिनिङ के हो त भन्दा एक्स स्क्वायरको अगाडि यहाँनिर ए छ, एक्स अगाडि यहाँनिर के छ 2, भनेपछि ए को भ्यालु कति आउने भयो यहाँनिर 2 आउने भयो। त्यसै गरेर यहाँनिर एक्सवाईको अगाडि छ 2h र यहाँ एक्सवाईको अगाडि छ कति त नेगेटिभ 7, भनेपछि 2h को भ्यालु कति आउने भयो भन्दा -7 आउने भयो। So h equals to -7 by 2 भयो। त्यसै गरेर यहाँ हेर्नु त वाइ स्क्वायरको अगाडि बी छ र यहाँ वाइ स्क्वायरको अगाडि 3 छ भनेपछि बी को भ्यालु कति आउने भयो त भन्दा 3 आउने भयो, ठिक। नाउ अब हामीले के गर्छौँ त भन्दाखेरि now tan थीटाको फर्मुला के छ त भन्दाखेरि tan थीटा इक्वल्स टु भर्खरै हामीले के लेखेको भन्दा plus minus 2 square root h square minus ab by a plus b हो नि त हैन। अब अर tan थीटाको भ्यालु यहाँनिर or tan theta equals to plus minus त भयो नै 2 square root of h square minus ab, h को भ्यालु हामीलाई यहाँ कति दिएको छ भन्दा -7 बाई 2 दिएको छ। सो यहाँनिर के लेख्न पाइयो त भन्दा -7 2 बाई 2 को स्क्वायर माइनस ए भनेको यहाँनिर दिएको छ 2, बी भनेको यहाँ कति दिएको छ 3 बाई अब के हुने भयो a plus b, a plus b यानि के हुन्छ 2 प्लस 3 हुने भयो, ठिक। ल अब और लेखौँ यहाँनिर or tan theta equals to plus minus, अब सिम्पल क्यालकुलेसन नै हो कि plus 2 square root of यो माइनसको जुन छ नि यो अब यो माइनसको स्क्वायरले के गराइदिने भयो त्यसलाई भन्दाखेरि पोजिटिभ गराइदिने भयो, त्यो लेख्नु परेन। 7 को स्क्वायर भनेको 49, 2 को स्क्वायर भनेको 4, माइनस 2 3 जा 6 नै भइहाल्यो। डिभाइडमा कति आयो 2 प्लस 3 भनेको आयो 5। और यसलाई के पनि लेख्न मिल्यो भन्दा tan theta equals to plus minus 2 आयो स्क्वायर रुट अफ, अब हेर्नु त 6 को डिनोमिनेटरमा के छ त भन्दाखेरि 1 छ नि हैन। सो 1 छ भनेपछि अब इन 4 र 1 को बिचको एलसिएम लिनुभयो भने के आउँछ त भन्दाखेरि 4 र 1 को बिचको एलसिएम लिनुभयो भने 4 आयो। सो यो 4 ले यतातिर मल्टिप्लाई गर्दाखेरि अब कति जान्छ, अगाडिको 49 त रहने नै भयो, माइनस 4 ले 6 लाई मल्टिप्लाई गर्दा 24 हुने भयो। डिनोमिनेटरको 5 लाई हामीले चलाएको छैन। अब यहाँनिर हेर्नु त or tan theta equals to के हुन्छ भन्दा plus minus 2 square root of 49 minus 24 भनेको 25 बाई 4 भयो, बाई कति हुने भयो त 5 हुने भयो। अब यहाँनिर के पनि गर्न मिल्छ भन्दा प्लस माइनस यो जुन बाई 5 छ नि यसलाई सिम्पली यसरी 2 बाई 5 पनि लेख्न मिल्छ है। अब इन्टु स्क्वायर रुट अफ कति छ 25 बाई 4 लाई मैले के पनि लेख्न मिल्यो भन्दा 5 बाई 2 को स्क्वायर, किनकि 5 को स्क्वायर 25, 2 को स्क्वायर 4, यो र यो क्यान्सल आउट भयो, इक्वल्स टु प्लस माइनस कति आयो त भन्दा 2 बाई 5 इन्टु 5 बाई 2 आयो। यो 5 5 क्यान्सल, 2 2 क्यान्सल भनेपछि हामीसँग एन्सर के आयो त भन्दाखेरि this implies tan theta को value tan theta equals to plus minus 1 आयो, or theta equals to अब पोजिटिभ नेगेटिभ लिँदाखेरि tan theta यसरी पोजिटिभ नेगेटिभ लिएरै गरौँ न है त। सो टेकिङ पोजिटिभ गरौँ त यहाँनिर, टेकिङ के त भन्दाखेरि पोजिटिभ, टेकिङ पोजिटिभ के त भन्दाखेरि tan theta equals to 1 आउने भयो। tan theta equals to 1 आइसके पछाडि दुईटातिर tan inverse लिने हो भने tan inverse of 1 आउँछ। tan inverse of 1 भनेको कति हो त भन्दाखेरि यो भयो 45 डिग्री हैन। अब टेकिङ नेगेटिभ गर्दाखेरि के हुन्छ त भन्दाखेरि taking negative tan theta equals to कति आउँछ त नेगेटिभ 1 आउँछ। Therefore theta equals to tan inverse of negative 1, therefore theta equals to कति आयो त भन्दा 135 डिग्री आयो। So this is what we needed, okay. ल यो भयो क्वेसन नम्बर 1 हाम्रो कम्प्लिट भयो। अब हामी जाउँ क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा हाम्रो के दिएको छ भन्दाखेरि determine the line represented by भन्न खोजेको, यसले पनि हामीलाई सेपरेट इक्वेसन निकाल भनेर भनेको छ। अब सेपरेट इक्वेसन निकाल भनिसके पछाडि अब हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने भयो। कहिलेकाहीँ इजिली फ्याक्टराइज हुन्छ, यो लङ क्वेसनमा दिएको छ भने पक्कै पनि इजिली फ्याक्टराइज नहुने खालको हो, यसमा हामीले क्वाड्रेटिक फर्मुला लगाएर निकाल्नुपर्ने हुन्छ है। सो लङ क्वेसनमा हजुरलाई यस्तो खालको क्वेसन दिएको छ भने दिमाग नलगाइकन सिधै के गरिदिने भन्दा क्वाड्रेटिक फर्मुला लगाएर सल्भ गरिदिने यसलाई है। ल अब सुरु गरौँ त।
क्वाड्रेटिक अब हेर्नु त, क्वाड्रेटिक भनेको के हो भन्दाखेरि एक्स स्क्वायर पावर 2 आयो भने त क्वाड्रेटिक हो नि त होइन। अब यहाँनिर एक्स स्क्वायर दिएको छ, यहाँनिर वाइ स्क्वायर भनेपछि यो दिएको इक्वेसन एक्समा पनि क्वाड्रेटिक छ, वाइमा पनि क्वाड्रेटिक छ। अब हजुरले कसलाई चाहिँ लिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरा मात्रै हो। यदि मैले एक्स स्क्वायर एक्सलाई लिएर अगाडि एक्सलाई क्वाड्रेटिक मानेर हिँड्छु भने वाइलाई कन्सटेन्ट मान्नु पर्यो, होइन यदि वाइलाई लिएर हिँड्छु भने मैले एक्सलाई कन्सटेन्ट मान्नु पर्यो। सो अब हजुरको इच्छा कुनलाई लिएर अगाडि बढ्न चाहनुहुन्छ, मैले चाहिँ एक्स लिएर अगाडि बढ्छु है त। सो दिएको इक्वेसनलाई पहिला लेखौँ त, गिभन। अब क्वाड्रेटिक इक्वेसन यहाँ हेर्नु त, एएक्स स्क्वायर प्लस एक्समा क्वाड्रेटिक भनेको यही हो नि, ax square plus bx plus c हो नि त। भन्न खोजेको अर्थ के त, एउटा एक्स स्क्वायरवाला टर्म हुन्छ, अर्को एक्सवाला टर्म हुन्छ, अर्को सीवाला टर्म हुन्छ। भनेपछि मैले दिएको इक्वेसनलाई पनि मैले यही फर्मेटमा ढाल्ने ट्राई गर्छु है त। सो अब हेरौँ त, यहाँनिर के छ, टु एक्स स्क्वायर दिएको छ भनेपछि यहाँनिर टु एक्स दिएको इक्वेसनलाई त पहिला लेखि नै हाल्यौँ, माइनस फाइभ एक्स वाई भयो, minus five x y minus three y square plus three x plus 19 y minus 20 equals to zero। अब एक्स स्क्वायर छ, त्यही भएर एक्स स्क्वायरलाई नचलाइकन राखौँ, टु एक्स स्क्वायर नै बनाइराखौँ यसलाई। अब एक्स यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, त्यो त्यहाँबाट के गरौँ भन्दाखेरि एक्सलाई कमन लिगौँ। एक्सलाई कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि यो फाइभ र वाई रहने भयो, यो माइनस जुन छ नि यो माइनसले यो प्लसलाई के बनाइदिन्छ भन्दाखेरि माइनस बनाइदिन्छ, अनि रह्यो के त भन्दा थ्री, अनि यतातिर राखिदिउँ एक्स कमन आयो हो। अब यहाँनिर अब हेर्नु त यहाँ अरू के के बाँकी रह्यो भन्दाखेरि प्लस 19 वाई माइनस 20 छ नि, अब प्लस यो वाई स्क्वायर पनि यहाँ बाँकी छ, यो y square minus three y square plus 19 y minus 20 equals to zero भयो कि भएन, यो जुन भयो नि होइन। अब हामीले यसलाई के पनि गर्न सक्छौँ भन्दाखेरि नि, यो जुन नेगेटिभवाला छ नि यसलाई यसरी पनि अरेन्ज गर्न मिल्यो एउटा कुरा त। र हामी यदि भर्खरै सिक्दैछौँ कम्प्लेक्स क्वेसन गर्न भने यसलाई यो फर्मेटमा अरेन्ज गर्न भन्दा पनि यसलाई कसरी गर्दाखेरि हजुरहरूलाई फाइदा हुन्छ भन्दाखेरि चाहिँ यसरी गर्नुभयो भने चाहिँ अलिक बढी फाइदा हुन्छ। कसरी भन्दाखेरि दिएको क्वेसनलाई अलिकति राम्रोसँग मिलाएर लेखौँ, एक्सलाई अगाडि लेखौँ, यो प्लस थ्री एक्सलाई, यो जुन यो वाइ स्क्वायर छ। अब हेर्नु है त के गर्छु, यही दिएको क्वेसनलाई मैले राम्रोसँग लेख्छु पहिला, two x square minus five x y लेख्दिनँ, पहिला थ्री एक्स लेख्छु, प्लस थ्री एक्स, अनि पछाडिपट्टि माइनस फाइभ एक्स वाई लेख्छु, अनि पछाडिको लागि के लेखेँ त माइनस थ्री वाई स्क्वायर भयो plus 19 y minus 20 equals to zero। अब चाहिँ बल्ल सजिलो हुन्छ हेर्नु त, अरू टु एक्स स्क्वायर त टु एक्स स्क्वायर नै भइहाल्यो, यो दुइटाबाट एक्स कमन छ त्यही भएर प्लस एक्स कमन लेखिदिन्छु, रह्यो के त भन्दा थ्री, अनि यहाँ रह्यो पछाडि के त माइनस फाइभ वाई। मैले गरेको वास्तवमा रिअरेन्जमा के गरेको रहेछु त भन्दाखेरि यो माइनसलाई चाहिँ उल्टाइदिएर प्लस अगाडि चाहिँ प्लस अनि यसलाई चाहिँ माइनस कमन लिएको भनेर बुझ्दा पनि हुन्छ। अब मैले सकेसम्म फर्स्टचोटिमै माइनससँग अलिकति खेलाउन नखोजेको मात्रै, किन अलिकति प्लससँग गर्न सिकौँ, अलिकति सल्भ आउट गर्ने क्यालकुलेसन गर्ने दिमाग चलोस्, त्यस पछाडि कम्प्लेक्समा पनि गरौँला। अब यो जुन पछाडिको जुन छ नि, यो पछाडिकोलाई मैले सबैले प्लस लेखेर ब्राकेट राखिदिन्छु, minus three y square plus 19 y minus 20। त्यस्तो किन गरेको त भन्दा ट्याक्कै यो फर्मेटमा राख्न खोजेको के, एक्स स्क्वायरको अगाडि ए छ, अहिलेको केसमा हाम्रो एक्स अगाडि टू आयो, एक्स पछाडि अरू सबै यो बी छ, कन्सट्यान्ट छ, कन्सट्यान्ट अहिलेको केसमा मैले एक्सलाई लिएर अगाडि बढ्दैछु भनेपछि त why constant हुने भयो, भनेपछि थ्री माइनस फाइभ वाई पनि एउटा के हुने भयो त कन्सट्यान्ट हुने भयो। त्यही भएर यसले बीको काम चाहिँ कसले गर्ने भयो, यसले गर्ने भयो। र पछाडिको अब हेर्नु त हामीले एक्सलाई लिएर अगाडि बढेपछि why constant भयो, त्यही भएर यहाँबाट पनि एउटा कन्सट्यान्ट भ्यालु आउँछ, यहाँबाट पनि एउटा कन्सट्यान्ट, किनकि why constant छ भनेपछि कन्सट्यान्टलाई कन्सट्यान्टले मल्टिप्लाई गर्दा कन्सट्यान्ट नै आउने हो, यो पनि कन्सट्यान्ट भयो। सो कन्सट्यान्ट बिचको सिम्प्लिफिकेसन गर्दाखेरि हजुरले पाउने त कन्सट्यान्ट नै हो। सो त्यही भएर यसले चाहिँ अब के को काम गर्ने भयो त भन्दा सीको काम गर्ने भयो। हाम्रो यो जुन छ नि यो सी, यो सीको काम गर्ने भयो। यसलाई अब बल्ल के गरौँ त भन्दा इक्वेसन 1 मानौँ, अब यसलाई सल्भ गरौँ। Comparing equation 1 with video लामो हुन्छ है, भिडियो लामो हुन्छ, केही प्रब्लम छैन। हामी पढ्नलाई आइसके पछाडि भिडियोको लेन्थ हेरेर होइन कि भिडियोको ज्ञान हेरेर चाहिँ अगाडि बढौँ। कम्पेरिङ इक्वेसन 1 विथ के भन्दा ax square plus bx plus c।
पढ्न पनि खोज्ने, भिडियो लामो पनि भयो, भिडियो अब लामो भयो, अब गर्न सकिएन, इम्पोर्टेन्ट क्वेसन पनि त चाहिएको छ नि त होइन, बुझ्नु पनि त छ नि त फेरि, त्यही भएर चाहिँ अलिकति भिडियो लामै हुन्छ है। अब यहाँनिर हेरौँ ax square plus bx plus c equals to 0 भनेपछि ए को भ्यालु यहाँनिर के के छ हेरौँ। अब एक्स स्क्वायर अगाडि के छ ए, र मैले सबै कुरा एकदम डिटेलली बुझाउँदै गइरहेको छु, त्यही भएर चाहिँ अलिकति भिडियो लामो बन्ने कारण त्यो पनि हो। ए को भ्यालु 2, अब सबै बुझेकै भए त युट्युबसम्म आउनुपर्ने कारणै हुँदैन थियो नि त। सो बी को एक्सको अगाडि के छ बी भनेपछि यहाँनिर एक्सको अगाडि के छ 3 माइनस 5 why, so त्यही भएर बीको भ्यालु कति आउने भयो भन्दाखेरि 3 माइनस 5 वाई। अब यहाँनिर सीको भ्यालु कति छ त भन्दाखेरि यहाँ प्लस, अब सी मात्रै बाँकी छ भनेपछि प्लस यतातिर बाँकी के भयो यो सबै सीको भ्यालु भयो भनेपछि c is equals to minus 3 y square plus 19 y minus के आयो त भन्दा 20 आयो, ठिक। ल अब now by using quadratic formula, अब now by using quadratic formula, quadratic formula हामीसँग के छ अरे भन्दाखेरि बाई युजिङ क्वाड्रेटिक फर्मुला हामीसँग क्वाड्रेटिक फर्मुला के छ त भन्दा x equals to minus b plus minus root under b square minus 4ac by कति छ त भन्दा 2a छ हो, b square minus 4ac by 2a छ। सो अब यहाँनिर हेरौँ त, अब यो भयो x equal or x equals to minus b, b को भ्यालु कति हो यहाँनिर देख्न सक्नुहुन्छ 3 माइनस 5 y, so minus b को ठाउँमा 3 माइनस 5 वाई आउने भयो plus minus square root b square भनेको कति हुने भयो त यहाँ 3 माइनस 5 वाई को स्क्वायर हुने भयो माइनस 4 ए को भ्यालु हामीलाई दिएको छ 2 र सी को भ्यालु कति आयो भन्दा minus 3 y square plus 19 y minus 20 आयो, ठिक। यो ब्राकेट क्लोज गरौँ, डिनोमिनेटरमा 2a भनेपछि कति हुने भयो त 2 इन्टु 2 हुने भयो, ठिक। और अब यहाँनिर हेर्नु त x equals to यो माइनसले ब्राकेट ओपन गर्दा माइनस इन्टु 3 गर्दा minus 3 minus minus plus 5y भयो, किनकि यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा प्लस, यो प्लस माइनस स्क्वायर रुट अब भित्रकोलाई खोलौँ। अब यहाँनिर हेर्नु त अगाडिकोलाई हजुरले ए मानिदिनु भयो र पछाडिकोलाई हजुरले बी मानिदिनु भयो भने ए माइनस बीको होल स्क्वायरको फर्मुला आयो। त्यो भनेको के हो त ए स्क्वायर माइनस 2 ए भनेको 3 बी भनेको 5y 2ab plus b square यानि कि बी भनेको हाम्रो यहाँ कति छ 5y को स्क्वायर भयो माइनस अब कति छ भन्दा 4 2 जा 8 लेखौँ अनि यहाँभित्र ब्राकेटमा कति हुने भयो त भन्दा माइनस 3y square नै छ plus 19y minus 20 divided by कति हुने भयो त भन्दाखेरि यहाँनिर आयो 4। अब के गरौँ यहाँनिर लाइन तानौँ, अब लाइन तानेर फेरि पनि हामी यहाँनिर गरौँ त भन्दाखेरि चाहिँ ओके ल यसलाई यतातिर गरौँ। एकछिन है त मेरो यो ल। अब हामीलाई यहाँनिर क्वेसन के दियो भन्दाखेरि ल x equals to के भयो त भन्दा sorry x equals to minus 3 plus 5 वाईलाई त हामीले चलाएको होइन नै स्क्वायर रुट। अब यहाँनिर भित्र आएकोलाई हेरौँ, 3 को स्क्वायर भनेको 9 भयो माइनस अब यो 2 इन्टु 3 भनेको 6, 6 5 जा भनेर आयो हो 30 भनेपछि हामीले यहाँ कति देख्न पाइयो 30 वाई राख्न पाइयो अनि प्लस 5 वाईको स्क्वायर भनेपछि 25 के भयो त वाई स्क्वायर भयो। अब माइनसले अब ब्राकेट ओपन गर्दै जाउँ है, माइनस यो माइनसले यो माइनसलाई गर्दाखेरि प्लस भयो, सो 8 3 जा 24 वाई स्क्वायर पनि भयो। यसलाई अलिकति यतातिर लिएर आउँ, वाई स्क्वायर पनि भयो। अब यहाँनिर 8 इन्टु के गर्नु पऱ्यो भन्दाखेरि 8 इन्टु 19 गर्दाखेरि हाम्रो भ्यालु आयो 152 र यहाँनिर 1 इन्टु के अरे माइनस इन्टु प्लस गर्दाखेरि नेगेटिभ र 8 इन्टु 19 भनेको कति आयो त 152 आयो, 152 वाई आयो। फेरि यो माइनसले यो माइनसलाई पहिला मल्टिप्लाई गर्दाखेरि प्लस र 8 2 जा 16 भनेपछि 8 टाइम्स 2 is 16, so यहाँ 120 के अरे 20लाई गर्दा 160 आयो, यो 4 भयो। So equals to -3 plus 5y plus minus square root। अब यहाँनिर 24y square plus 25y square भनेको 49 कति आयो त? वाइ स्क्वायर आयो। अब वाइलाई हेरौँ त, -30 minus 152 y भनेपछि दुइटै जोड्न मिल्यो, यो भनेको 182 y आयो हो। अब 182 y आइसके पछाडि अब प्लस 160 प्लस 9 भनेपछि प्लस 169, त्यसलाई सिम्पल मैले लाइक टर्म्सलाई एड गरेको मात्रै हो है। इक्वल्स टु कति आयो? -3 plus 5y plus minus square root। अब 49 वाइ स्क्वायरलाई मैले के गर्छु, यो स्क्वायर रुटलाई क्यान्सल गर्न खोजेको क्या मेन। सो 49 वाइ स्क्वायरलाई मैले 7 वाइको होल स्क्वायर लेख्छु माइनस 182। अब होल स्क्वायरलाई क्यान्सल आउट गर्नको लागि के छ मसँग अप्सन? जबसम्म स्क्वायर रुटलाई क्यान्सल गर्नको लागि जबसम्म मसँग भित्र होल स्क्वायर आउँदैन तबसम्म त स्क्वायर रुट त क्यान्सल आउट हुँदैन। भने पछाडि यो जुन स्क्वायर रुट दिइरहेको छ यो स्क्वायर रुटलाई क्यान्सल गर्नको लागि मैले भित्र दिएको टर्म्सहरूबाट, यो टर्म्सहरूबाट मैले होल स्क्वायर निकाल्न सक्नु पऱ्यो। र होल स्क्वायर कसरी आउँछ भन्दा कि त a plus a minus a square minus 2ab plus b square हुनु पऱ्यो, कि त a square plus 2ab plus b square हुनु पऱ्यो। त्यो फर्मेटमा आयो भने मात्रै हुन्छ। सो त्यही फर्मेटमा मैले लैजान खोज्दैछु। सो अगाडिको यो 7 वाइलाई ए मानिदिने हो भने त ए स्क्वायर भयो नि त। सो माइनस 2a भनेको हामीले भर्खरै कतिलाई मान्न खोज्दैछौँ? 7 वाइलाई। अब बी 7 2 जा कति भयो? 14। अब 14 कति जा 182 हुन्छ भनेर हेर्नुहुन्छ भने 14 13 जा हुन्छ। 14 इन्टु 13 गर्नुभयो भने हजुरको एन्सर आउँछ 182। सो यहाँनिर हजुरले राख्नु पऱ्यो 13। अब प्लस 169 भनेको त 13को स्क्वायर भइहाल्यो। अब डिभाइडेड बाई कति छ त भन्दाखेरि 4 छँदैछ हो। इक्वल्स टु, अब यसलाई फेरि यतातिर लिएर जाउँ, -3 प्लस 5y अनि प्लस माइनस स्क्वायर रुट। अलिकति गाह्रो हुने बित्तिकै यो क्वेसन आउँछ र इक्जाममा भन्ने जस्तो मेन्टालिटी डेभलप नगर्ने है, आउन सक्छ इक्जाममा। सो यो भनेको यसलाई ए मान्नुभयो भने ए स्क्वायर माइनस 2a, यसलाई बी मानिदिने हो भने हेर्नु त, यसलाई ए मानिदिनु, यसलाई ए मानिदिनु, यसलाई बी, यसलाई बी मानिदिन पाइयो। So a square minus 2ab plus b square भनेको ए माइनस बीको के हो त भन्दा होल स्क्वायर हो। सो अब मैले यहाँनिर के लेखिदिन्छु, ए माइनस बीको whole square divided by 4। र यति कुरा याद राख्नु, जहिले पनि यो भित्र स्क्वायरमै आउँछ, हजुरको पेयर अफ स्ट्रेट लाइनमा स्क्वायरमा आउने खालको क्वेसन नै दिइन्छ। सो त्यही भएर आत्तिनु पर्दैन। स्क्वायर रुट आएन भने एकचोटि रिचेक चाहिँ गर्नु होला, कहिलेकाहीँ त क्वेसनै इरर भइदियो भने त कुरा बेग्लै नै भयो, नत्र भने सबैमा आउँछ नै त्यस्तो question। So plus minus 7y minus 13 by के आयो त? 14 आयो, 4 आयो एक्सको भ्यालु। अब यहाँनिर बिचमा के छ त भन्दाखेरि प्लस माइनस छ नि त। अब हामी दुईवटा स्टेप यहाँनिर फलो गर्छौँ। अब एकचोटि टेकिङ पोजिटिभ, एकचोटि टेकिङ नेगेटिभ गरेर। अब टेकिङ पोजिटिभ गर्दाखेरि के हुन्छ हेरौँ त, x equals to -3 plus 5y भयो, प्लस 7y minus 13 छ, डिभाइड बाई 4 भयो। क्रस मल्टिप्लाई गर्दाखेरि यो 4 यतातिर जाने भयो, 4 इन्टु एक्स भनेको 4x equals to -3 र माइनस 13 भनेको माइनस 16, 5y र 7y भनेको कति भयो त भन्दा 12y भयो। अब 12 वाइलाई यतातिर लिएर आउने हो भने 4x minus 12y, 16लाई पनि यतातिर लिएर आइदिउँ, प्लस 16 इक्वल्स टु 0 हुन्छ। सो एउटा इक्वेसन त यो भयो, अरू सबैतिरबाट 4 कमन पनि अझै लिन मिल्छ। 4 3 जा 12y plus 4 4 जा 16 इक्वल्स टु 0। अर यो 4लाई डिभाइडमा फालिदिने हो भने 0 डिभाइड बाई 4 भनेको कति हुने हो भन्दा x minus 3y plus 4 equals to 0 भयो, ठिक। ल अब हामी के गरौँ त भन्दाखेरि टेकिङ पोजिटिभ गरेर त हेऱ्यौँ, भनेपछि अब टेकिङ नेगेटिभ गरेर हेरौँ त। एक्स इक्वल्स टु कति छ भन्दाखेरि अब यो 4x त हुने नै भइहाल्यो यता जाँदाखेरि, -3 plus 5y minus 7y, माइनसले चाहिँ यो माइनसलाई के गराइदिन्छ, प्लस 13 गराइदिने भयो। So 4x equals to -3 plus 13 भनेको प्लस 10 हुने भयो, किनकि plus minus minus 13 minus 3 भनेको 10, 5y minus 7y भनेको कति भयो त भन्दाखेरि माइनस 2y हुने भयो। यतातिर लिएर आउँ, 4x plus 2y minus 10 equals to 0 हुने भयो। सो यहाँबाट पनि 2 कमन लिने हो भने 2 कति जा 4, 2 2 जा 4 भयो, यो 2 अगाडि आइसक्यो, सो वाइ मात्रै, 2 5 जा 10, सो 5 इक्वल्स टु 0 भयो यहाँनिर। अब के छ भन्दाखेरि यो 2लाई 0मा डिभाइड फालिदिने हो भने 2x plus कति हुन्छ, y minus 5 equals to 0 by 2 हुन्छ, 0 बाई 2 भनेको 0 नै हो। सो देयरफोर रिक्वायर्ड दुईवटा इक्वेसन के रहेछ त, यो दुईवटा इक्वेसन रहेछ। सो यो चाहिँ मजाले 4 मार्क्समा सोध्न मिल्ने क्वेसन हो र सोधिरहेको क्वेसन हो है। त्यही भएर यो क्वेसन त आउँदैन होला एकदमै, ह्या भनेर छोड्ने काम चाहिँ नगरौँ। मैले सिकाएको छु पढौँ, मजाले बुझाएको छु पढौँ।
सो अब नेक्स्ट क्वेसनमा हेरौँ त हामी। नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 3 तर्फ जाँदैछौँ बल्ल अहिले। सो क्वेसन नम्बर 3 मा हाम्रो के दिएको छ भन्दाखेरि चाहिँ नि, if alpha be the angle between made by the straight line, के त भन्दा इफ एकछिन है त, यसलाई ओके ल, हामीसँग के दिएको छ, if alpha be the acute angle made by the straight line represented by the equation then prove that भनेर दिएको छ। यो पनि धेरैचोटि सोधेको क्वेसन हो। अब हामी हेरौँ त यहाँनिर के दिएको छ गिभनमा। गिभनमा if alpha be the acute angle भन्ने छ भनेपछि ओके, सो दिएको इक्वेसनलाई हामी के गरौँ भन्दा एङ्गलको कुरा गरिरहेको छ भनेपछि कम्पेरिजन गरौँ। गिभन के दियो त x square plus 2xy sec theta plus y square equals to 0 भयो। यसलाई इक्वेसन 1 मानौँ। Comparing equation 1 with के त होमोजेनियस इक्वेसनसँग कम्पेयर गरौँ। X square plus 2hxy plus by square equals to 0सँग compare गर्दाखेरि अब हेर्नु त ए को भ्यालु कति हुने भयो भन्दा यहाँ एक्सको अगाडि ए छ भनेपछि एक्सको अगाडि यहाँ केही पनि छैन, सो 1 हुने भयो। दियरफर हामीसँग ए को भ्यालु कति आउने भयो भन्दा 1। अब यहाँ एक्सवाई को अगाडि कति छ त 2h छ भनेपछि 2h को भ्यालु कति हुन्छ यहाँ हेर्नु त, एक्सवाई बाहेक एउटा 2 छ अर्को सेक थिटा छ भनेपछि यसलाई हामीले के लेख्न पाइयो 2 सेक थिटा लेख्न पाइयो। सो यहाँ एउटा बी छ अर्को यहाँ बी भनेको केही पनि छैन भनेपछि बी को वाई स्क्वायरको अगाडि 1 राख्न पाइयो, त्यही भएर बी को भ्यालु कति हुने भयो 1। सो अब फेरि के गर्न मिल्छ भन्दाखेरि नाउ अब के भन्न पाइन्छ भन्दाखेरि नाउ नलेखेर सिन्स नै भने पनि भइहाल्यो। Since alpha be the acute angle, since लेखौँ न, सिन्स के छ alpha be the acute angle, since alpha be the acute angle made by the straight line, acute angle made by the straight line, अथवा सिम्पली सिन्स यो धेरै लामो नलेखेर सिन्स यति मात्र लेख्दै पनि भयो, since alpha be the acute angle. So अब हामीसँग फर्मुला के छ अरे, अब चाहिँ टेन अल्फा लेख्ने है, थिटा नलिने किनकि अल्फा हामीलाई दिइसकेको छ, त्यही भएर equals to plus minus 2 square root of के भयो भन्दा h square minus ab by a plus b छ, or equals to plus minus त भयो, और यहाँनिर लेखौँ tan alpha equals to plus minus 2 h square माने एचको भ्यालु यहाँ यो 2 2 क्यान्सल आउट हुने भयो, एचको भ्यालु आयो सेक थिटा। सो यहाँनिर सेक थिटाको स्क्वायर भनेको सेक स्क्वायर थिटा हुने भयो, माइनस ए भनेको पनि 1, बी भनेको पनि 1 भनेपछि ए इन्टु बी भयो, divide by 2, sorry 1 plus 1 भनेको कति भयो डाइरेक्ट 2 लेखिदिन पाइयो। अब यहाँ ए को भ्यालु 1 छ, बी को भ्यालु 1 छ हो। सो यो 2 2 क्यान्सल आउट भयो, यहाँनिर अल्फा आयो, और tan alpha equals to plus minus sec square theta minus यो भित्र कति आयो त भन्दा सेक स्क्वायर थिटा माइनस 1 आयो। अब हामीलाई के थाहा छ भन्दा sec square theta minus tan square theta भनेको त 1 हो नि त, फर्मुला त यो हो नि हाम्रो। सो अब टेन स्क्वायर थिटालाई मैले यतातिर आरएचएसमा लिएर गइदिएँ भने सेक स्क्वायर थिटा र 1लाई चाहिँ म यता लिएर आउँछु, 1 यतातिर आउँदाखेरि नेगेटिभ हुने भयो, टेन स्क्वायर उतातिर जाँदाखेरि पोजिटिभ टेन स्क्वायर थिटा हुने भयो। So sec square theta minus tan square थिटाको ठाउँमा मैले के पनि राख्न मिल्दो रहेछ भन्दा टेन स्क्वायर थिटा राख्न मिल्दो रहेछ। त्यही भएर मैले के गर्छु त भन्दा tan alpha equals to plus minus square root of यहाँनिर के लेखिदिन्छु त टेन स्क्वायर थिटा लेखिदिन्छु र यो क्यान्सल आउट भयो। अब यदि हजुरले मेरो अगाडिको भिडियो हजुरले फलो गर्दै आइराख्नु भएको हो भने त्यतिखेर मैले के भनिरहेको थिएँ त भन्दाखेरि जब एक्युट एङ्गलको कुरा गरिन्छ हामीले जहिले पनि यो भ्यालुलाई आरएचएसको भ्यालुलाई पोजिटिभ लिएर अगाडि बढिन्छ भनेर मैले भनेको छु त्यसमा। त्यही भएर अहिले पनि हामीलाई अल्फा एक्युट एङ्गल दिएको छ, त्यही भएर हामीले नेगेटिभवाला पार्टलाई इग्नोर गरेर सिधै टेन अल्फा इक्वल्स टु के लेख्न पाइन्छ, टेन थिटा लेख्न पाइन्छ। किन भन्दाखेरि अल्फा is acute भनेर हामीले यहाँ रिजनिङ दिँदा पनि हुन्छ। र दुईटातिर अब टेन टेन यसरी काटेर चाहिँ अल्फा इक्वल्स टु थिटा लेख्ने काम नगरौँ, त्यो गलत हो, त्यो गर्न पाइँदैन है। अब हामीले चाहिँ के गर्न पाइन्छ त भन्दाखेरि दुइटैतिर टेन इन्भर्स लेखिदिने हो भने अल्फाको भ्यालु कति आउँछ थिटा। हेर्दाखेरि टेन टेन काटिएर आए जस्तो लाग्छ, त्यस्तो होइन। हामीले दुइटैतिर के गरेको त भन्दा टेन इन्भर्स लिएर यो एन्सरलाई निकालेको हो। हामीलाई यही प्रुभ गर भनेको थियो, हामीले गऱ्यौँ proved. So this is it. अब हेर्न सक्नुहुन्छ alpha equals to theta prove गर भनेको थियो, हामीले प्रुभ गऱ्यौँ। अब हामी जाउँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 मा दिएको छ के त भन्दा find the single equation of a pair of straight line passes through the origin and perpendicular or perpendicular ठाउँमा कहिलेकाहीँ प्यारल पनि भन्न सक्छ, त यसरी नै क्वेसन सोध्छ भन्न खोजेको मात्रै हो। To the line represented by this अरे। अब हाम्रो काम के हो भन्दाखेरि यसले दिने दुईटा इक्वेसनलाई निकाल्नु पर्यो फ्याक्टराइजेसन गरेर। फ्याक्टराइजेसन गरिसके पछाडि योसँग अब क्वेसनमा यदि पर्पेन्डिकुलर भनेको छ भने योसँग पर्पेन्डिकुलर हुने एउटा इक्वेसन निकाल्नु पर्यो, योसँग पनि पर्पेन्डिकुलर हुने अर्को इक्वेसन निकाल्नु पर्यो र फेरि सिङ्गल इक्वेसन निकाल भनेको छ। सिङ्गल इक्वेसनलाई निकाल्नको लागि के गर्नु पर्यो भन्दा त्यो दुईटा जुन पर्पेन्डिकुलर इक्वेसन आयो त्यो इक्वेसनलाई फेरि के गर्नु पर्यो भन्दा हामीले मल्टिप्लाई गरिसके पछाडि जुन आउँछ त्यो नै हाम्रो के हो त भन्दाखेरि एन्सर हो। अब हामी त्यहीतर्फ जाउँ है त। अब हामी यसरी जाऊँ न, यसलाई स्टेप 1 भनौँ, यसलाई स्टेप 2 भनौँ र यसलाई स्टेप 3 भनौँ। अब हामी त्यसरी काम गर्दै जाउँ है त। सो गिभन के दिएको छ भन्दाखेरि यहाँनिर हेर्नु त, गिभन हामीलाई यहाँनिर के दिएको छ त भन्दा यो भइहाल्यो, यसलाई अलिकति यसरी यहाँनिर राखौँ। सो गिभन हामीलाई हेर्नु त के दिएको छ भन्दा यहाँनिर हामीलाई गिभन के दिएको छ भन्दाखेरि सिङ्गल इक्वेसन यो दिएको छ 2x square minus 5xy plus 2y square equals to 0 दियो, ठिक। अब हामीले फेरि मिड टर्म स्प्लिट गर्नु पऱ्यो। मिड टर्म स्प्लिट गर्दाखेरि 2 2 इन्टु इन्टु 2 कति छ 4 आयो। त्यस पछाडि यहाँ प्लस छ, प्लस गर्दा कति आउनु पऱ्यो, यहाँ मिड टर्ममा कति छ 5, भनेपछि मल्टिप्लाई गर्दा 4 आउनु पऱ्यो, प्लस गर्दा 5 आउने खालको नम्बर हामीले चुज गर्नु पऱ्यो। त्यो भनेको 4 1 जा 4, 4 प्लस 1 भनेको 5 भइहाल्यो। So 2x square minus xy, त्यो 5को ठाउँमा अब मैले के लेख्छु त भन्दा 4 plus 1 plus 2y square equals to 0 लेख्न पाएँ मैले। और अब यहाँ ब्राकेट ओपन गरिदिने हो भने 2x स्क्वायरलाई मैले एक्स इन्टु एक्स लेखिदिन्छु, माइनस 4xy भइहाल्यो, माइनस इन्टु प्लस भनेको माइनस xy हुने भइहाल्यो, plus 2y square equals to 0। अब यो जुन यो 4 देखिराख्नु भएको छ, यो 4लाई मैले यसरी 4लाई मैले के पनि लेखिदिन सक्छु भन्दाखेरि चाहिँ 4को ठाउँमा मैले के पनि लेखिदिन सक्छु त भन्दा यसलाई 2 इन्टु 2 लेखिदिन्छु है त। 4को ठाउँमा मैले के लेखिदिन पाउँछु 2 इन्टु 2। अब हेर्नु त अगाडिको यो दुईटाबाट कमन लिँदाखेरि के के छ भन्दाखेरि एउटा भनेको 2 छ, अर्को यहाँ 2 2 कमन छ, सो 2 आयो। अर्को भनेको एक्स एक्स कमन छ, त्यही भएर एक्स आयो। रह्यो के त यहाँ भन्दा यो एक्स रह्यो, त्यही भएर त्यो एक्स आयो रह्यो होइन। अब यहाँ माइनसको माइनस छ, सो माइनस पनि आउने भयो। अर्को एउटा यो 2 छ, अर्को के छ त वाइ, भनेपछि माइनस 2y हुने भयो। अब यो पछाडिकोबाट हेर्नुहुन्छ भने यहाँ एउटा वाइ छ, यहाँ पनि एउटा दुईटा वाइ छ, दुईटा वाइ मध्येबाट एउटा वाइ कमन आउने भयो। सो यो एक्स जस्तोको त्यस्तै, यो माइनसले यो प्लसलाई माइनस बनाउने भयो, 2y भयो इक्वल्स टु 0। सो यहाँ पनि एक्स माइनस 2y, यहाँ पनि एक्स माइनस 2y भनेपछि अब हामीले एक्स माइनस 2yलाई अगाडि निकाल्न पायौँ। यहाँ 2x छ अनि यतापट्टि माइनस वाइ छ भनेपछि माइनस y equals to 0 हुने भयो। देयरफोर अब हामीले के निकाल्यौँ त भन्दाखेरि देयरफोर हामीले यहाँ भन्न मिल्छ, देयरफोर अथवा आइदर अर्को कुरा गरौँ न, आइदर के आयो भन्दा x minus 2y equals to 0 or के आयो त 2x minus y equals to 0। अब हेर्नु त हामीले स्टेप 1 कम्प्लिट गऱ्यौँ। अब स्टेप 1मा के थियो भन्दा दुईवटा इक्वेसन निकाल्नु पर्ने थियो, दुईवटा इक्वेसन हामीले यहाँनिर निकाल्यौँ, यसरी दुईवटा इक्वेसन निकालियो हो, स्टेप 1 कम्प्लिट भयो। अब हामी जाऊँ स्टेप 2 तर्फ। स्टेप 2 भनेको के छ अरे हाम्रो पर्पेन्डिकुलर इक्वेसन निकाल्नु पर्ने छ, जुन कि ओरिजिनबाट पास भइरहेको छ। क्वेसनले यहाँ भनेको छ नि त पासेस थ्रु the origin भनेर हामीलाई यहाँ दिएको छ। भनेपछि अब हामीले यहाँ के गरौँ त भन्दाखेरि अब यसलाई इक्वेसन 1 मार्क गरौँ, इक्वेसन 2 गरौँ, यसलाई इक्वेसन 3 मार्क गरौँ है त। इक्वेसन 1 माथिकोलाई मार्क गरेको छ भने सो अब के गरौँ भन्दा एउटा ट्रिक चाहिँ मैले के भन्छु भन्दाखेरि equation of perpendicular line to second equation, यसको जुन छ नि पर्पेन्डिकुलर इक्वेसनको लागि हामीले निकाल्नलाई केही गर्नु पर्दैन, सिम्पल सजिलो के छ भन्दा एक्स र वाईको कोएफिसिएन्टलाई इन्टरचेन्ज गरिदिने, बिचको साइनलाई उल्टाइदिने, त्यति मात्रै हो। अब हेर्नु त यहाँनिर एक्स र एक्सको कोएफिसिएन्ट कति छ 1, वाईको कोएफिसिएन्ट यहाँ कति छ भन्दाखेरि हेर्नु त वाईको कोएफिसिएन्ट यहाँ कति छ 2 छ कि छैन, माइनसलाई एकछिन ख्याल नगर्नु, 2 कोएफिसिएन्ट नम्बर न्युमेरिकल भ्यालुलाई मात्रै हेर्नु, 2 छ भनेपछि अब यो 2 आउने भयो एक्ससँग। अब यहाँ एक्ससँग कति छ 1 छ भनेपछि 1 कोसँग जाने भयो वाईसँग, यो 1 इन्टु वाई अथवा वाई मात्र लेखे पनि भइहाल्यो। र दुईटाको बिचको साइन नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ। सर्टकट यहाँनिर हेर्नु, ax plus by equal to 0 छ भने यो बी अब एक्समा आउने भयो, ए भनेको वाइमा जाने भयो र यो प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ भनेर बुझ्न सजिलो भइहाल्यो हैन। सो इक्वल्स टु के हुने भयो? 0 भयो डाइरेक्ट। अब यसलाई इक्वेसन 4 गरौँ। त्यसै गरेर equation of line, equation of perpendicular line to के त भन्दा 2 3, 2 3 भनेको 2 थर्ड। अब थर्डसँग पनि अब यसको यिन दुइटाको पनि के गरिदिनु भन्दा कोएफिसिएन्टलाई इन्टरचेन्ज गरिदिउँ। 2लाई वाइसँग जाने भयो, 1 2 एक्ससँग आउने भयो भनेपछि एक्स र 2y त हुने भयो। अब यहाँ नेगेटिभ छ भने पोजिटिभ आउने भयो, इक्वल्स टु 0। अब यसलाई इक्वेसन 5। अब हामीले स्टेप 3 पनि अब हामीले के गर्यौँ त स्टेप 2 पनि कम्प्लिट गऱ्यौँ। पर्पेन्डिकुलर इक्वेसन निकाल्न थियो त्यो पनि निकाल्यौँ। अब के गर्ने रहेछ त दुईवटा इक्वेसनलाई मल्टिप्लाई गर्ने रहेछ हाम्रो अबको स्टेपमा। सो अब हामी के गरौँ भन्दाखेरि मल्टिप्लाइङ 4 एन्ड 5 गर्दाखेरि कति भयो त भन्दाखेरि 2x plus y र x plus 2y लाई हामी मल्टिप्लाई गरौँ, इक्वल्स टु 0 भयो। सो मल्टिप्लाई गर्दाखेरि पालै पालो 2x ले x plus 2y लाई गर्छ, त्यसै गरेर फेरि y ले कसलाई गर्छ भन्दा x plus 2y लाई गर्ने भयो, इक्वल्स टु 0। 2x into x भनेको 2x square अनि 2 2 जा 4 अनि x into y, त्यसै गरेर प्लस y into x भनेको xy नै भइहाल्यो। सो y into 2 भनेको 2y square equals to 0। यसलाई एरेन्ज्ड फर्ममा लेख्ने हो भने plus xy plus xy 4xy plus xy भनेको 5xy plus 2y square equals to 0 भयो। This is what we needed हैन, this is our answer भन्ने कुरा हामीले चाहिँ यहाँनिर बुझ्नुपर्छ है त। ल अब जाउँ हामी नेक्स्ट इक्वेसन, क्वेसन नम्बर 5 मा हामीलाई के दिएको छ भन्दा अघिकै जस्तै हो तर अहिलेको चाहिँ पासिङ पोइन्ट हामीलाई यहाँनिर दिएको छ र यसमा चाहिँ पर्पेन्डिकुलर प्यारल जे पनि भन्न सक्छ। So find the equation of a line. अघिको केसमा मैले पर्पेन्डिकुलरवाला गरिदिएँ भने अहिलेको केसमा मैले प्यारलवाला क्वेसन गरिदिन्छु है त। सो दिएको क्वेसन हामीलाई के दिएको छ भन्दाखेरि क्वेसन नम्बर 5 मा given x square minus xy minus 2y square। पहिला अघिको जस्तै दुईटा फ्याक्टराइजेसन गरेर सेपरेट इक्वेसन निकाल्नु पर्यो हो, इक्वल्स टु 0। इक्वेसन 1 छ, यसलाई फ्याक्टराइज गर्ने हो भने मल्टिप्लाई गर्दा यसको अगाडि 1 छ, मल्टिप्लाई गर्दा 2, माइनस गर्दा अगाडि 1 छ भनेपछि माइनस गर्दा 1 आउनु पर्यो हो। सो त्यो कुरालाई हामी ख्याल गर्छौँ। अब मल्टिप्लाई गर्दा 2 माइनस गर्दा 1, 2 1 जा 2, 2 माइनस 1 1 आयो भनेपछि x square minus xy। त्यो यहाँ चाहिँ मैले अब के लेख्न पाउँछु 2 माइनस 1 किनकि अगाडि 1 छ, केही प्रब्लम भएन, इक्वल्स टु 0। और यसलाई के पनि गरौँ भन्दा x square minus xy into 2 गर्दाखेरि माइनस 2xy, यो माइनसले यो माइनसलाई प्लस xy गराउने भयो, पछाडिको माइनस 2 y स्क्वायरलाई y into y लेखिदिए पनि भयो, नलेख्दा पनि हुन्छ, केही प्रब्लम छैन। अब यो एक्स स्क्वायर यहाँ दुईवटा एक्स छ, मैले बुझाउन सजिलो हुन्छ भनेर मात्रै गरे हो। अब यहाँनिर जुन एक्स स्क्वायर छ, अब यो एक्स स्क्वायरलाई यसरी गरेर मैले यहाँनिर यसलाई एक्स इन्टु एक्स लेखिदिन पनि त पाउँछु नि होइन। अब यहाँनिर हेर्नु त एउटा एक्स यहाँ कमन, एउटा एक्स यहाँ कमन भनेपछि एक्स कमन आयो, रिमेनिङको के भयो त भन्दा यो एक्स रह्यो माइनस यो 2 रह्यो, अर्को वाइ भयो, त्यसै गरेर प्लस यहाँ पनि वाइ यहाँ पनि वाइ, त्यही भएर वाइ कमन आयो। रह्यो के त भन्दा एउटा यो एक्स कमन रह्यो, यो माइनस के हुने भयो त भन्दा 2y common रह्यो इक्वल्स टु 0। यहाँ पनि एक्स माइनस 2y, यहाँ पनि एक्स माइनस 2y, so यहाँनिर एक्स माइनस 2y, यताबाट के रह्यो त भन्दा x plus y equals to के आयो त 0 आयो हो। ल अब हामीले के भन्न सक्छौँ भन्दा either x minus 2y equals to 0 equation यसलाई सेकेन्ड मानौँ, और के हुन्छ त भन्दा x plus y equals to 0। अहिलेको केसमा हामीलाई पासिङ थ्रु the origin भनेको थियो, अहिले हामीलाई पासिङ पोइन्ट गिभन छ, यसलाई इक्वेसन थर्ड मानौँ। त्यसै कारणले गर्दाखेरि अब हामीले के हुन्छ त भन्दा इक्वेसन जुन पर्पेन्डिकुलर इक्वेसन अघि हामीले मान्दाखेरि ठ्याक्क अपोजिट गरिदिएको थियो नि, एक्स र वाइको कोएफिसिएन्टलाई इन्टरचेन्ज गरेर तिनीहरू दुइटाको साइनलाई हामी अब पोजिटिभ नेगेटिभ गराएको थियौँ नि होइन। अब हेर्नु त योसँग पर्पेन्डिकुलर इक्वेसन के हुन्छ त भन्दा एक्सको र वाइको कोएफिसिएन्टलाई इन्टरचेन्ज गरिदिने, एक्ससँग 1 थियो त्यो वाइसँग जान्छ अनि बिचमा माइनस थियो प्लस हुन्छ। अघिको केसमा पर्पेन्डिकुलर ओरिजिन थियो र हामीले सिधै इक्वल्स टु 0 गरेको थियो नि, तर अब चाहिँ के हुन्छ भन्दा पासिङ पोइन्ट दिएको खण्डमा चाहिँ हामीले एउटा प्लस k1 equals to के गर्छौँ 0 गर्छौँ। यो k1 को भ्यालु चाहिँ अब हामीले निकाल्नुपर्छ है। कसरी निकाल्नुपर्छ भन्दाखेरि अब हेर्नु त हामीले पासिङ पोइन्ट कति दिएको छ भन्दाखेरि 3, -1बाट पास भइरहेछ अरे हो। भने पछाडि लेख्दाखेरि के लेख्नु पर्यो भन्दा since 2x plus y plus k1 equals to 0 passes through के त भन्दा 3 comma minus 1, passes through ब्राकेटमा राखौँ 3 comma minus 1। So अब यसले पनि त यो पोइन्टले पनि त यो इक्वेसन सेटिस्फाई गरेको हुनु पऱ्यो नि त, किनकि पासिङ पोइन्ट त्यही छ। सो 2 इन्टु 3 प्लस y भनेको 1 भइहाल्यो, plus k1 equals to 0। यो 6 minus 1 plus k1 equals to 0, therefore k1 को भ्यालु आयो कति त भन्दा -5। त्यो k1 को भ्यालुलाई लगेर हामीले यहाँनिर राख्ने हो भने के आउँदो रहेछ त भन्दा 2x plus y k1 भनेको -5 इक्वल्स टु 0। यो भनेको हाम्रो इक्वेसन 4 भयो। यही प्रोसेसलाई फलो गरेर हामीले अब के पनि इक्वेसन निकाल्छौँ, यसको इक्वेसन थर्डको पनि पर्पेन्डिकुलर इक्वेसन निकाल्छौँ। अल्सो योसँग पर्पेन्डिकुलर हुने इक्वेसन के हुने भयो त भन्दा x minus y plus k2 equals to 0। Same यही लाइनलाई कपी पेस्ट गर्नु पऱ्यो यहाँनिर। Since x minus y plus k2 equals to 0 passes through, हैन, पासेस थ्रु के पोइन्ट त भन्दा 3 comma minus 1। So यसले पनि यो इक्वेसन सेटिस्फाई गरेको हुनु पर्यो। सो 3 माइनस वाइको ठाउँमा minus 1 plus k2 equals to 0, यो भनेको माइनस माइनस प्लस हुने भयो, 3 plus 1 plus k2 equals to 0। यो भनेको 3 प्लस 1 भनेको 4 भयो। सो k2 equals to कति आयो त भन्दा -4 आयो। के टूको भ्यालु -4 आयो। यो भ्यालुलाई लिएर गएर कहाँ राखिदिने त भन्दाखेरि यहाँनिर राखिदिने। यसलाई राख्दाखेरि देयरफर हामीसँग के आउँछ भन्दा x minus y k2 भनेको -4 इक्वल्स टु 0। इक्वेसन यो के हो त भन्दा 5 हो। अब सिङ्गल इक्वेसन निकाल्नको लागि यसलाई के गर्नुपर्छ त हामीले भन्दा मल्टिप्लाई गर्नुपर्छ। अब यहाँनिर मल्टिप्लाइङ लेख्नु पर्यो। Multiplying 4 and 5 we get, multiplying 4 and 5 we get के त भन्दाखेरि 2x plus y minus 5 equals to, sorry multiplying गर्दैछु भनेपछि मल्टिप्लाई गरौँ यसलाई, 2x plus y minus 5 into के त भन्दा x minus y minus 4 equals to 0। Multiply गर्दा पालै पालो मल्टिप्लाई गरौँ है। 2x ले गर्दाखेरि कसलाई गर्छ, x minus y minus 4 लाई गर्यो। त्यसै गरेर प्लस y ले गर्दाखेरि x minus y minus 4 लाई गर्यो। त्यसै गरेर माइनस 5 ले गर्दाखेरि पनि कसलाई गर्यो, x minus y minus 4 लाई इक्वल्स टु 0 भयो। सो 2x into x भनेको 2x square minus 2x into y भनेको 2xy minus 2x into 4 भनेको माइनस 8x हो। त्यसै गरेर plus x into x y भनेको y into x भनेको xy, y into y भनेको minus y square, y into 4 भनेको minus 4y, minus 5 into x means minus 5x, minus into minus plus 5y, minus into minus plus 5 4 जा 20 equals to 0। अब हामीले लाइक टर्म्सहरूलाई सँगै राखौँ, 2x square भइहाल्यो। अब यहाँ xy xy छ हो, भनेपछि minus 2xy plus xy भनेको माइनस xy भयो। अनि अब यहाँ माइनस y square भयो। अब माइनस 8x minus 5x जोड्दाखेरि कति भयो, माइनस 13x भयो। अनि minus y plus 5y भनेपछि plus y plus 20 equals to 0 आयो र हामीलाई चाहिएको सिङ्गल इक्वेसन यही नै हो। This is what we needed and this is our answer भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब हामी जाउँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के दिएको छ भन्दा if the angle between the lines represented by this is 45 degree find the value of k भनेको छ। अघिको केसमा क्वेसन नम्बर 5 1 मा चाहिँ हामीलाई एङ्गल निकाल भनेको थियो भने अब चाहिँ हामीलाई एङ्गल गिभन छ भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि गिभन इक्वेसनलाई चाहिँ पहिला लेखौँ। 2x square plus kxy पनि छ plus 3y square equals to 0 भयो हो। अब यसलाई क्वेसन 1 मा हेरौँ। Comparing equation 1 with ax square plus 2hxy plus by square equals to 0, we get a को भ्यालु कति आयो 2, अब यहाँनिर एक्सको अगाडि मैले कम्पेयर गर्न सिकाइसकेँ, त्यही भएर डाइरेक्ट लेख्दैछु मैले। अब एक्सको अगाडि 2h छ, यहाँ 2h को भ्यालु कति छ त भन्दाखेरि के छ। सो त्यही भएर के लेख्छु भन्दा 2h equals to के लेख्छु और h equals to k by 2 लेख्न पाएँ। बी इक्वल्स टु कति हुने भयो त 3 हुने भयो। नाउ एङ्गलको फर्मुला हामीसँग के छ भन्दा tan theta equals to plus minus 2 square root of h square minus ab by के छ त भन्दा ए प्लस बी छ। और tan थीटाको भ्यालु हामीलाई एङ्गल यहाँनिर कति दिएको छ भन्दाखेरि 45 डिग्री भनेको छ। So 45 equals to plus minus 2 square root of h square, h को ठाउँमा यहाँ कति छ त भन्दा के बाई 2, त्यही भएर के बाई 2 को स्क्वायर राखौँ, माइनस ए भनेको 2, बी भनेको 3 भयो, divided by A plus B यानि कि 2 प्लस 3 भयो, ठिक। ल अब tan 45 को भ्यालु हामीलाई थाहा छ 1 भयो, is equals to plus minus 2 square root of यो के बाई 2 भनेपछि यो त के हो, के को पनि स्क्वायर हो, 2 को स्क्वायर भनेको 4 माइनस 2 3 जा 6, तलपट्टि कति आयो त भन्दा 2 प्लस 3 आयो 5। अब यो स्क्वायर रुटलाई हटाउनको लागि मसँग सजिलो उपाय के छ भन्दा दुईटातिर स्क्वायरिङ गरिदिन्छु, स्क्वायरिङ अन बोथ साइड हो, स्क्वायरिङ अन बोथ साइड, यहाँ डबल आर हो, on both side we get 1 को स्क्वायर लेखिराख्नु परेन, यो प्लस माइनसको स्क्वायर भनेको प्लस नै हुने भयो। यो 2 बाई 5लाई मैले यसरी 2 बाई 5 को होल स्क्वायर लेखिदिन्छु र यतापट्टिको जुन यो स्क्वायर रुट छ नि k square by 4 minus 6, यो जुन स्क्वायर रुट छ नि योले स्क्वायर रुटलाई क्यान्सल आउट गरिदिन्छ। 1 इक्वल्स टु 2 को स्क्वायर भनेको 4, यो भनेको 25 भयो, यो भनेको कति भयो त भन्दा k square by 4 minus 6 भयो हो। ल यसो हो भने के गर्न मिल्यो त भन्दाखेरि अब यो 25लाई यतापट्टि धकेल्थ्यो, यो 25लाई यतातिर धकेल्दाखेरि 25 हुने भयो, यो 4ले मल्टिप्लाई गर्दा 4 into k square by 4 हुने भयो, यो 4ले पछाडिको 6लाई मल्टिप्लाई गर्दा 4 इन्टु 6 हुन्छ, यो 4 4 क्यान्सल आउट भयो, 25 equals to k square minus 6 4 जा कति त भन्दा 24। 24लाई लेफ्ट ह्यान्ड साइडमा लिएर जाने हो भने because I want to find the value of k square, के को भ्यालु फाइन्ड आउट गर्नु छ भने त केलाई आइसोलेट गर्नु पर्यो, त्यही कुरा गर्न खोजे हो। 25 प्लस 24 इक्वल्स टु के हुने भयो त भन्दा के स्क्वायर, यो भनेको 49 इक्वल्स टु के स्क्वायर हुन्छ। Therefore k is equals to square root of 49, therefore k को भ्यालु के रहेछ त भन्दा प्लस माइनस 7 दुइटै नै हो, and this is what we needed. So question number 6 को एन्सर पनि हामीसँग आयो है त। एकचोटि हेर्नु होला, मजाले बुझिएन भने भिडियो रिवाइन्ड गरेर पनि हेर्दा हुन्छ। सो के यो भइहाल्यो क्वेसन नम्बर 6 भनेपछि क्वेसन नम्बर 7 अब हामीसँग के छ हेरौँ है त। क्वेसन नम्बर 7 रहेन रहेछ, क्वेसन नम्बर 8 छ, I think miss भयो होला, मिसप्लेस भयो होला। सो क्वेसन नम्बर 8 मा के छ, find the single equation of a pair of straight line passing through the origin and parallel to the lines अरे। अब हेर्नु त हामीलाई गिभन के दिएको छ भन्दाखेरि नि अब चाहिँ यो लाइन जुन छ नि a1x plus b1y plus c1, अब हेर्नु त एउटा लाइन यो छ अरे हो, अर्को लाइन भनेको चाहिँ a2x plus b2y plus c2 equals to 0। यो दुईटा लाइनसँग प्यारलल हुने लाइन हामीले निकाल्नु पर्यो, दुईटा हैन प्यारलल हुने लाइन निकाल्नु पर्यो र प्यारलल हुने भएर मात्रै भएन, तिनीहरू ओरिजिनबाट पास गरेको हुनु पर्यो हैन, ओरिजिनबाट पास गरेको हुनु पर्यो र ओरिजिनबाट पास गरिसके पछाडि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो आएको इक्वेसनलाई चाहिँ मल्टिप्लाई गरेर निकाल्नु पर्यो र यसको एन्सर जहाँसम्म लाग्छ मलाई होमोजेनियस इक्वेसन नै आउँछ जस्तो लाग्छ। So let us see if that is true or not है त। किनकि होमोजेनियस इक्वेसनले जहिले पनि दुईटा स्ट्रेट लाइन ओरिजिनबाट रिप्रेजेन्ट गर्छ। Homogeneous equation always gives the two straight line that passes through the origin भन्ने त हामीलाई थाहा छँदै, त्यो त हाम्रो थ्योरम नै छ होइन। ल अब हेरौँ त, यससँग यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ। प्यारललको केसमा जसरी पर्पेन्डिकुलरको केसमा हामीले एक्स र वाईको कोएफिसिएन्टलाई इन्टरचेन्ज गर्थ्यौँ भने प्यारललमा हामीले जे छ त्यस्तै छोडिदिन्छौँ, कन्सट्यान्ट टर्मलाई मात्रै चेन्ज गर्ने हो, अरू केही पनि होइन। अब हामीले के गरौँ त भन्दाखेरि अब equation of straight line parallel to 1 is, अब पासिङ थ्रु the origin छ भनेपछि चाहिँ अब भनौँ न x plus y plus 3 equals to 0 छ नि, अथवा 2x plus y plus 3 equals to 0, यो इक्वेसनसँग प्यारल इक्वेसन भनेको टु एक्स प्लस वाइ नै हुन्छ यदि if this equation is passing through the origin। यदि होइन, पासिङ पोइन्ट छ भने चाहिँ प्लस के आउँछ, पासिङ पोइन्ट छैन भने चाहिँ प्लस के राख्नु पर्दैन, ओरिजिन हो भने चाहिँ प्लस के राख्नु पर्दैन है। त्यो कुरालाई बुझ्नु पऱ्यो। Equation of straight line parallel to one is, अब यहाँनिर ओरिजिन भनिसके पछाडि अब जे छ त्यही राखिदिनु पऱ्यो। A one x plus b one y, perpendicular हो भने चाहिँ इन्टरचेन्ज हुन्थ्यो है। यहाँनिर पर्पेन्डिकुलर भइदिएको भए के हुन्थ्यो, यो b one x minus a one y, तिन दुइटाको बिचको साइन पनि चेन्ज भइदिन्थ्यो नि त। तर अहिले हामीलाई पर्पेन्डिकुलर नभनेर प्यारलल भनेको छ, त्यही भएर जे छ त्यही राखिदिने, इक्वल्स टु 0। यो एउटा इक्वेसन वान आयो। त्यसै गरेर यसलाई इक्वेसन थर्ड मानौँ। लाइकवाइज इक्वेसन अफ के त भन्दा straight line parallel to two is, योसँग निकाल्नु पऱ्यो भने चाहिँ अगाडिको पार्ट यति पार्ट जे छ त्यही लेख्दै भइहाल्छ। A two x plus b two y, parallel आयो भने त्यही सजिलो हुन्छ क्या हामीलाई, त्यस्तो खासै केही मेहनत गर्न पर्दैन। फोर भयो। दुइटालाई अब के हुन्छ, सिङ्गल इक्वेसन निकाल भनेको छ, यो दुइटालाई मल्टिप्लाई गर्दै भइहाल्यो। Multiplying 3 and 4, so multiplying 3 and 4 we get के हुन्छ त भन्दा a one x plus b one y र अर्को के त भन्दा a two x plus b two वाइलाई हामीले मल्टिप्लाई गरेर हेरौँ। मल्टिप्लाई गर्दाखेरि के आउँछ भन्दा पालै पालो मल्टिप्लाई गरौँ। ए वान एक्सले a two x plus b two y भयो भने प्लस बी वान वाइले कसलाई गर्ने भयो, a two x plus b two वाइलाई गर्ने भयो, इक्वल्स टु 0। सो ए वानले ए टूलाई गर्दा ए वान ए टू हुने भयो, अनि एक्सले एक्सलाई गर्दा एक्स स्क्वायर छँदैछ। लाइकवाइज अब ए वानले बी टूलाई गर्दाखेरि plus a one b two हुन्छ र एक्सले वाइलाई गर्दाखेरि एक्स why पनि भइहाल्यो। त्यसै गरेर यहाँ बी वानले ए टूलाई गर्दाखेरि बी वान ए टू लेख्ने भयो, वाइले एक्सलाई गर्दाखेरि अल्फाबेटिकल अर्डरमा राख्दाखेरि एक्स why भइहाल्यो। प्लस बी वानले बी टूलाई मल्टिप्लाई गर्दा बी वान बी टू र वाइले वाइलाई गर्दाखेरि y square equals to 0। अब हामीले यहाँनिर हेरौँ त, अब यो जुन ए वान ए टूलाई ए वान ए टू नै राखौँ, a one a two x square नै भइहाल्यो। यहाँ पनि एक्स why छ, यहाँ पनि एक्स why छ भनेपछि मैले एक्स why कमन लिन मिल्छ। यहाँनिर एक्स why कमन लिएपछि यहाँ अगाडिबाट रह्यो ए वान बी टू, पछाडिबाट रह्यो के त भन्दा बी वान ए टू रह्यो, plus b one b two y square equals to 0 भयो। अब हेर्नु त, जुन यो एबीहरूले देखिराख्नु भएको छ नि, a one a two b one b two, यो जुन देखिराख्नु भएको छ यो भनेको एउटा कन्सट्यान्ट टर्म हो। जसरी टू र थ्री एउटा कन्सट्यान्ट टर्म भयो होइन, यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि हजुरको रिजल्ट के आयो त सिक्स। यो सिक्स पनि एउटा के हो त कन्सट्यान्ट टर्म नै हो। भने पछाडि अब अहिलेको केसमा हेर्नु त ए वान इन्टु ए टू भइरहेको छ, ए वान पनि कन्सट्यान्ट हो, ए टू पनि कन्सट्यान्ट हो भने दुईवटा कन्सट्यान्टलाई मल्टिप्लाई गर्दाखेरि अर्को जुन एउटा रिजल्ट आउँछ त्यो पनि त कन्सट्यान्ट आउँछ हो। त्यो रिजल्टलाई चाहिँ मैले अहिले केले रिप्लेस गरिदिन्छु भन्दा एले रिप्लेस गरिदिन्छु। ए वान र ए टू भनेको कति हुन्छ त भन्दाखेरि एएक्स स्क्वायर भयो, ठिक। ल त्यसै गरेर यो पनि अब एउटालाई कन्सट्यान्टलाई मैले एच, अर्कोलाई पनि एच मानिदिएँ भने यो के भयो त भन्दाखेरि दुईवटा एच जोडिसकेपछि टु एच एक्स why constant भयो। प्लस यो पनि त्यसरी त्यही कन्सेप्ट लगाएर बी वान बी टू दुइटै कन्सट्यान्ट हो भनेपछि b y square equals to 0 भनेपछि a x square plus two h x y plus b y square equal to 0, which is a required homogeneous equation of second degree of for pair of lines भनेपछि this is what we needed and this is our answer। So आजको भिडियोमा हामी यति गरौँ। यो भनेको चाहिँ पेयर अफ स्ट्रेट लाइनबाट आउन सक्ने मोस्ट प्रोबेबल क्वेसन्सहरू मैले सबै गरिसकेको छु। अब त्यो क्वेसन हामीसँग अलिकति टाइम पनि लिमिटेसन छ, किनकि अब एसबीमा धेरै क्वेसन प्र्याक्टिस गर्नको लागि टाइम छैन पक्कै पनि, त्यही भएर most of the most important questions निकालेको यही नै हो। So do practice this questions, have a good great day। यति नै गरौँ अहिलेको लागि है त।